दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईंमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, देशका व्यथिति विसङ्गतिबारे सम्पूर्ण जानकारी एकैसाथ प्रसारण गर्दैछौँ। समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। नेपाली राजनीतिमा पछिल्लो समय गभर्नरले उथलपुथल मचिएको छ। सर्वोच्च अदालतमा परेको गभर्नर विरुद्धको मुद्दाको फैसला कहिले आउँछ यसबारेमा पनि विशेष जानकारी। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद बैठक अवरुद्ध पार्ने विपक्षी दलहरूको चेतावनीसँगै थप सङ्कटमा ओली सरकार। काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र शेखर कोइरालाको संवाद हुन थाल्यो। प्रजातान्त्रिक मूल्य मान्यताका लागि फेरि सङ्घर्ष गर्नुपर्ने डा शेखर कोइरालाको भनाई। देशैमा सम्भावना खोज्न अध्यक्ष ढकालको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउन कसले मुख्य भूमिका खेलेका थिए यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह थप नैतिक सङ्कटमा, 42वटा वडा अध्यक्षबाट घेरिए बालेन शाह के देलान्त राजीनामा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिनेछौँ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको अराजक अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल, चारैतिरबाट आलोचना, सत्ता पक्षले पनि गर्न थाल्यो आलोचना, यसबारेमा पनि जानकारी। राप्रपाको आन्दोलन 2 दिनको सफल भयो, तर आज तेस्रो दिन आन्दोलन कस्तो रहला? आज शनिबार भएकाले पनि राजवादीको आन्दोलनमा केही धेरै सहभागी हुने सम्भावना। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए राजालाई यस्तो चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटी जाने तयारीमा, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रशासनको निषेधाज्ञापछि राजवादीको आजको प्रदर्शन स्थल परिवर्तन गरियो। ट्रम्पलाई एकसाथ 3 ठूला झड्का, मस्कले छोडिसकै सुरु भएको हो उल्टो गन्ती, यसबारेमा पनि जानकारी। अस्पतालले भन्यो आलमको स्वास्थ्य अवस्था सुधार उन्मुख छ। कुन कुन मन्त्रीको आयु अब कति दिन सरकारले गर्ने भयो मन्त्री परिषद हेरफेर, यसबारेमा पनि जानकारी। मेडिकल व्यवसायी दुर्गा प्रसाईले दिए हिरासतबाटै राजवादीलाई यस्तो चेतावनी। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन् दर्शक महानुभाव, हामी सँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एमसीसीबाट आगामी वर्षमा करिब 6 अर्ब अनुदान आउने आश सरकारले गरेको छ। सरकारले 2082-83 का लागि ल्याएको बजेटमा 5 खर्ब 68 करोड अनुदान अमेरिकाबाट आउने आश गरेको छ। उक्त अनुदान सोझै भुक्तानी हुने अपेक्षा गरिएको छ। नेपालले 2074 सालमै एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो, तर उक्त सम्झौता नेपालमा निकै विवादित बन्दा 2078 को फागुन 15 गते 12 बुँदे व्याख्यात्मक घोषणा सहित संसदले एमसीसी कम्प्याक्ट सम्झौता अनुमोदन गरेको हो। त्यसपछि एमसीसीको खास कार्यान्वयन 1.5 वर्ष अगाडि सुरु भएको थियो। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारमा लगानी गरेको थियो। अमेरिकाको 500 मिलियन डलर र नेपालको 197 मिलियन डलर खर्च गरेर 300 किलोमिटर विद्युत प्रसार लाइन र सब स्टेसन निर्माण अनि 77 किलोमिटर सडकको स्तरोन्नति र मर्मतको लक्ष्य राखिएको थियो। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि यो कार्यक्रम सुरुमा 3 महिना स्थगित भएको हो। अहिले पनि एमसीसीको काम अगाडि बढ्न सकिरहेको छैन। सरकारले सोही अनिलग्रस्त दात्री निकायबाट अझै पनि अनुदान आउने आश गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले अब अर्थतन्त्र चलायमान हुने दावी गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सबैको साथ भए अर्थतन्त्र चलायमान बन्ने बताएका हुन्। उनले बजेटले सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा जोड दिएको बताएका छन्। कार्यान्वयनका सन्दर्भमा अहिले पनि चुनौतीपूर्ण हुने भन्दै चुनौती बन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै बजेट प्रस्तुत गरिएको विष्णु पौडेलको दावी छ। बजेट निजी क्षेत्रको मनोबल, आत्मविश्वास गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले अनुकूल रहेको अर्थमन्त्री पौडेलले बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई मस्तिष्कमा घात भएको छ। आलमलाई मस्तिष्कमा घात भएपछि उपचारका लागि अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको छ। उनको अहिले आइसियुमा राखेर उपचार भइरहेको अन्नपूर्ण न्युरोका मेडिकल डाइरेक्टर डा सुदन ढकालले जानकारी दिएका छन्। रौतहटमा भएको बम विस्फोट कसुरमा जिल्ला अदालतले जन्मकैदको फैसला गरिएका उनलाई उच्च अदालतले सफाई दिएको केही दिनमै उनलाई मस्तिष्कघात भएको हो। आलम बुधबार साँझ ललितपुर स्थित नखु कारागारबाट रिहा भएका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। झन्डै एक वर्षपछि नेपाली काङ्ग्रेसका नेताद्वय डा शेखर कोइराला र महामन्त्री गगन कुमार थापा बीच भेटवार्ता भएको छ। उनीहरूबीच डा कोइरालाको बालुवाटार स्थित सचिवालयमा हिजो शुक्रबार भेटवार्ता भएको हो। यसअघि दुई नेताबीच 30 असार 2081मा मन्त्री पठाउने विषयमा छलफल भएको थियो। त्यसपछि बल्ल हिजो भेट भएको नेता कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। नेता कोइरालाले काङ्ग्रेसमा इतर समूहको नेतृत्व गर्दै आएका छन्। विगतमा महामन्त्री थापा पनि इतर समूहमै रहे पनि पछिल्लो समय कोइरालासँग दूरी बढेको चर्चा हुँदै आएको थियो। तर यसैबीच दुई नेताहरूबीच शुक्रबार भेटवार्ता हुनुले काङ्ग्रेसभित्र खिचडी पाकेको आकलन गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। राजवादीहरूले आज शनिबार आन्दोलन गर्ने पूर्व निर्धारित स्थल काठमाडौँको दरबार मार्ग क्षेत्रमा स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि असार 24 गतेसम्मका लागि निषेधित क्षेत्र घोषणा गरेको हो। सरकारले निषेधित क्षेत्र घोषणा गरेपछि राजवादी समूहले रणनीति बदलेका छन्। आजको प्रदर्शनमा निषेधित क्षेत्र नतोड्ने राजवादी समूहले जनाएका छन्। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले निषेधित क्षेत्र नतोड्ने बताएका छन्। उनले सरकार आफै मुठभेड निम्ताउन खोजेको बताउँदै आफूहरू शान्तिपूर्ण आन्दोलनकै पक्षमा रहेको बताएका छन्। जेठ 15 गते गणतन्त्र दिवसकै दिन राजतन्त्र पुनर्स्थापनाको लागि आन्दोलनको घोषणा गरेका राजवादी समूहले आन्दोलनलाई निरन्तरता दिने घोषणा गरेका छन्। आन्दोलन उत्कर्षमा जान लागेपछि सरकार आक्रामक हुन थालेको राजवादीहरूको आन्तरिक निष्कर्ष रहेको छ। उनीहरूले बेलैमा नवीन समझदारीमा आउन सरकारलाई आह्वान गरिरहेका छन्। राजवादीहरूले गणतन्त्र दिवसको दिन गरेको जनप्रदर्शन तथा जनआन्दोलनलाई ऐतिहासिक बनेको ठहर गरेका छन्। नेकपा एमाले र राजवादीहरूले एकअर्कालाई प्रतिकार गर्ने गरी आएका परम्परा परस्पर विरोधी अभिव्यक्तिहरूको कारण सर्वसाधारणमा त्रास फैलिएको थियो। तर दुवै पक्षलाई भेट्न नदिने सुरक्षा रणनीति अपनाइएकोले त्यस्तो कुनै अप्रिय घटना हुन भने पाएन। साथै प्रधानमन्त्री केपी शर्मा ओलीको काठमाडौँ कब्जा गर्ने परिकल्पनाले हावा खाएकोमा राजवादीहरू थप उत्साहित देखिएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। देशमा गणतन्त्र स्थापनाको करिब 2 दशक सुपुष्ट अवस्थामा रहेका राजवादी गणतन्त्र दिवसकी साइत पारेर राजसंस्थाको पुनर्स्थापना लगायतका मागसहित अनिश्चितकालीन आन्दोलन गर्ने घोषणामा होमिएका थिए। जननिर्वाचित संविधान सभाले 15 जेठ 2065मा राजतन्त्रको अन्त्य र गणतन्त्रको प्रस्ताव पारित गरेको थियो। 15 जेठले ज्ञानेन्द्र शाहको तानाशाही शासनको अन्त्य मात्रै गरेन, 240 वर्षीय शाह वंशी राजतन्त्रलाई जरेदेखि उखेलेर मिल्काइदियो। पूर्व राजाले त्यसयता राजसंस्था बिउताउने सपना समेत देख्न छाडिसकेका थिए। उनमा छटपटाहट त थियो नै। पूर्व राजा ज्ञानेन्द्रले यसपटक 7 फागुन प्रजातन्त्र दिवसको अवसर पारेर भिडियो सन्देश मार्फत देशको हितका लागि सोच्ने बेला आइसकेको भन्दै आफ्ना पक्षमा माहौल बनाउन उक्साए। राजसंस्था पुनर्स्थापनाको कल्पना गर्ने राजावादीहरू एकाएक जुरुमुराए। आफ्नै व्यक्तिगत स्वार्थका लागि भए पनि पूर्व राजाको गुणगान गर्दै नजिकिने दौडमा लागे। 7 फागुन आउनु अघि ज्ञानेन्द्रले देशाटन गरेर आफूप्रति सहानुभूति बटुल्ने प्रयास गरे। देशाटनमा आफ्नो वरिपरि देखिएका झुन्डबाट पूर्व राजा निकै उत्साहित देखिएका छन्। अनि पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि जानेहरूको ठूलो सङ्ख्याबाट पूर्व राजा त उत्साहित भए नै। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समितिको गठन गरेर 15 चैत्रमा आन्दोलन समेत गरियो। राजावादीको आन्दोलनले पूर्व राजाप्रति बचे खुचेको सहानुभूति समेत खुम्चियो। राजा बन्ने उनको सपना झन चकनाचुर भयो। ज्ञानेन्द्रले नयाँ वर्षको अवसरमा शुभकामना दिने क्रममा राजवादी आन्दोलनको नाम नलिकन त्यति बेलाको घटनालाई दुखद भने, जबकि राजवादी रविन्द्र मिश्रले आन्दोलनमा यस्ता धेरै घटना विश्वभर हुने गरेको भन्न चुकेनन्। राजवादीहरूले फेरि पनि पूर्व राजा ज्ञानेन्द्रलाई पुगेको चोटमा मलहम लगाउने कोसिस गर्दैछन्। यति बेला 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राजा शाहलाई गद्दी छाडेर नाति हृदयेन्द्रलाई राजा बनाउने प्रस्ताव राखेका थिए। राजा ज्ञानेन्द्रले उक्त प्रस्ताव अस्वीकार गरेपछि 2065 सालमा गणतन्त्र घोषणा भएको थियो। तर झन्डै 2 दशकपछि नेपाली राजनीतिमा पुनः हृदयेन्द्रलाई राजा बनाउने चर्चा चलिरहेको छ। ज्ञानेन्द्रका छोरा पारसमा नेतृत्व सम्भावना नै नरहेको बुझेका राजवादीहरूले हृदयेन्द्रलाई आशा जगाइरहेका छन्। उनले भने हालसम्म कुनै पनि औपचारिक अनौपचारिक राजनीतिक अभिव्यक्ति भने दिएका छैनन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले हालै एउटा कार्यक्रममा कार्यकर्तालाई 15 जेठमा काठमाडौँ एमालेको कब्जामा राख्न निर्देशन दिएका थिए। कतै सरकारको हताश मनस्थिति त छैन भन्ने आशंका उब्जिएको थियो। यति मात्रै होइन, सरकार र पार्टीका गतिविधिले आफूहरू अप्रिय रहेको स्वीकारोक्ति र गरिरहेका त छैनन् भन्ने पनि प्रश्न उठेको छ। अझै पनि राजावादीहरूको अभिष्ट पूरा हुन नदिने अवसर राजनीतिक दल र नेताहरूलाई लागिरहेको छ। उनीहरूले आफूले गरेका राम्रा कामको श्वेतपत्र जारी गर्ने र भएका गल्ती जनता सामु काम गरेर देखाउने र सच्चिने मौका छ। उनीहरूले आफ्ना कार्यकर्तालाई राजवादीको प्रतिकारमा उत्रिन निर्देशन दिइरहने र सरकारमा रहेर नैतिकता देखाउन नसक्ने हो भने जनतामा निराश कायम रहनेछ। गणतन्त्रको संस्थागत रूपान्तरणतर्फ अग्रसर हुनुपर्ने दलहरू र सरकारले इतिहासको पीडाबाट पाठ सिकेर निर्णायक हिम्मत राख्न सकेनन् भने मुलुक पुनः प्रतिगमनको कोहिरोमा अल्झिने जोखिम कायम रहनेछ। वर्तमान अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले चुपचाप बसेको देखिए पनि राजावादी सञ्जालहरू स्थानीय स्तरदेखि सामाजिक सञ्जालसम्म सक्रिय भइराखेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसंस्था पुनर्स्थापनाको मुख्य एजेन्डा बोकेर राप्रपा सहित दल तथा समूहहरूको सहयोगमा गणतन्त्र दिवसकै दिन हिजो जेठ 15 गतेदेखि संयुक्त जनआन्दोलन समितिले जनआन्दोलन सुरु गरेको छ। आन्दोलनको तयारी तीव्र बनाउँदा समितिले आफ्ना पूर्व जनकमान्डर दुर्गा प्रसाईले भने चटक्कै बिर्सिएर सडकमा उत्रिएको छ। खासमा बिर्सिएको भन्दा पनि रणनीतिक रूपमा दुर्गा प्रसाईलाई पन्छाइएको छ। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा दुईजनाको मृत्यु हुने गरी भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी दुर्गा प्रसाईको टाउकोमा हालेर राजावादीहरू अर्को आन्दोलनमा अग्रसर भएका छन्। प्रसाई भने प्रहरी हिरासतमा छटपटिरहेका छन्। आफूलाई धोका दिएको दुर्गा प्रसाईको भनाइ छ। जबकि पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजसंस्था फर्किन्छ कि भन्ने आश जगाइदिने पहिलो व्यक्ति दुर्गा प्रसाई नै हुन्। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा केही वर्षदेखि राजसंस्थाका पक्षमा चहल पहल सिर्जना गरेका थिए। राजसंस्था स्थापनाको एजेन्डा बोकेको राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्रीका रूपमा सहभागी भएपछि पूर्व राजा ज्ञानेन्द्र शाह रिसले चुर भएका थिए। त्यही भएर झापामा दुर्गा प्रसाईले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको सपरिवार संलग्न भएको थियो। गणतन्त्र आएपछि कुनै पनि राजनीतिक कार्यक्रममा पूर्व राजा सार्वजनिक रूपमा पहिलो पटक त्यही कार्यक्रमबाट सहभागी भएका थिए। त्यसपछि नै सडक आन्दोलनतिर लतारिएका हुन् राप्रपा लगायतका राजसंस्थावादी दलहरू। राजसंस्था पुनर्स्थापनाका लागि दुर्गा प्रसाईकै आह्वानमा चैत्र 15 गते काठमाडौँको तिनकुने क्षेत्रमा हिंसात्मक प्रदर्शन बनेपछि दुईजनाको मृत्यु भयो भने निजी घर, सरकारी गाडी, जडीबुटी प्रदर्शन केन्द्र, पार्टी केन्द्रीय कार्यालयमा समेत आगो लगाइएको थियो। आयोजक मध्ये कसैले पनि त्यो घटनाको नैतिक जिम्मेवारी अहिलेसम्म लिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै तिनकुने घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याइने बताएका थिए। सँगसँगै उक्त घटनाको जिम्मा कसैले नलिएको कटाक्ष गरेका छन्। चैत्र 15 गतेको वितण्डाको आयोजक को थियो? अहिले हो कि माई बाप निस्किँदैन त्यो दिनको घटनाको बेबारिस जन्माउने को हो, मातापिता को हुन् पत्तो छैन। तपाई हो भन्दा म होइन भन्छ, अनि तपाई हो भन्दा म होइन भन्छ। के ती घर आफै दशा लागेर जले? के ती घर त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब म जल्छु भनेर आत्मदाह गरेको हो? त्यसले त्यत्रो गरेको छ त मान्छे को हो यो चाहिँ 270ले भन्दैन दिँदैन, प्रधानमन्त्री ओलीले आक्रोश हुँदै भनेका छन्। कतिपय सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुने घटनाको जिम्मेवार लिनुपर्ने बताइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भने सो घटनापछि लामो समयसम्म मौन बसेका थिए। नयाँ वर्षका अवसरमा चैत्र 31 गते वक्तव्य जारी गर्दै उनले भनेका थिए, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लागेको छ। यस घटनाको मुख्य जिम्मेवार अहिले प्रहरीले दुर्गा प्रसाईलाई बनाएर थुनेको छ। घटना लगतै फरार रहेका उनलाई प्रहरीले चैत्र 29 गते भारतबाट झिकाएर अदालतको अनुमतिसहित अनुसन्धान गरिराखेको छ। दुर्गा प्रसाईले तिनकुनेमा प्रहरीलाई पेलेर गाडी हुइकाएका थिए भने प्रदर्शन उग्र बनेपछि फरार भएका थिए। उनलाई ज्यानसहित ज्यान मुद्दा, राजद्रोह लगायतमा मुद्दा सिफारिस गरिएको छ। तिनकुने कार्यक्रमको नेतृत्व गर्न पूर्व राजा ज्ञानेन्द्र शाहले नै आन्दोलनको जनकमान्डर दुर्गा प्रसाईको हातमा थमाएका थिए। उनी पक्राउ परेपछि पूर्व राजा शाह पनि प्रसाईलाई नेतृत्व दिने आफ्नो भूमिकाबाट पन्छिएर राप्रपासँग मिलेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै इच्छा अनुसार 86 वर्षीय पूर्व पञ्च नवराज सुवेदी नेतृत्वमा संयुक्त जनआन्दोलन समिति बनेको थियो। 2081 चैत्र 4 गते सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन गर्दा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल थापा, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्टलाई सदस्य राखिएको थियो। तर उनीहरू तिनैजनाले उक्त समिति सदस्य बस्न अस्वीकार गरेका थिए। सुवेदी संयोजक रहेको समितिमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव थिए भने महामन्त्री धवल शमशेर आन्दोलन परिचालन समिति थिए। यी दुवैजना पनि पक्राउ गरेर साधारण तारिकमा रिहा भएका छन्। दुर्गा प्रसाईले नै फागुन 25 गते पूर्व राजा पोखराबाट काठमाडौँ आउँदा समर्थकहरू जुटाएर प्रदर्शन गरेका थिए। उक्त कार्यक्रमलाई राप्रपा र राप्रपा नेपाल लगायतले समर्थन गर्नु परेको थियो। यति मात्रै होइन, पूर्व राजा चार्टर विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ ओर्लिँदा विमानस्थल गेट नजिकै पुगेर राप्रपा र राप्रपा नेपालकै शीर्ष नेताहरूले स्वागत गरेका थिए। फागुन 25 को भिडबाट उत्साहित भएर दुर्गा प्रसाईले चैत्र 15 गते तिनकुनेमा प्रदर्शन र सभा राखे। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति के कार्यक्रम गर्ने, कहाँ कार्यक्रम गर्ने भन्ने रणभुल्लमा थियो। राजावादी दल र राजावादी नेताहरूले नै उनलाई सहयोग नगरेपछि त्यो समितिको औचित्य लगभग सकिएको अवस्थामा पुगेको थियो। चैत्र 15 गतेको प्रदर्शनको अघिल्लो दिन पूर्व राजा शाहले संयोजक सुवेदी र दुर्गा प्रसाईलाई निर्मल निवासमा बोलाएर बेग्ला बेग्लै भेटेका थिए। सुवेदी र प्रसाई निर्मल निवास छिरेर फर्केको प्रहरीको सीसीटीभी क्यामेरामा कैद छ। अहिले भने पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा प्रसाईसँग कुनै पनि साइनो नरहेको भन्दै पन्छिन खोजेका छन्। चैत्र 15 गतेको हिंसात्मक प्रदर्शनपछि दुर्गा प्रसाईलाई बाइपास गरेर यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह राजेन्द्र प्रसाद लिगदेलसँग टम्म भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आउँदो आर्थिक वर्ष 2082-83 को बजेट संसदमा प्रस्तुत भइसकेको छ। मुलुकको अर्थतन्त्र बिस्तारै सुधार हुँदै गएको छ, तर पूर्ण रूपमा सुधारको बाटो समातिसकेको छैन। यस्तो अवस्थामा सरकारले कस्तो बजेट ल्याउँछ भन्ने चासो सबैतिर हुनु स्वाभाविक थियो। आउँदो आर्थिक वर्षको बजेटमा परेका केही महत्त्वपूर्ण योजना तथा कार्यक्रम। प्रदेश र स्थानीय तहमा जाने वित्तीय हस्तान्तरणको रकम बढ्यो। आर्थिक वृद्धिको लक्ष्य 6%, मूल्य वृद्धि 5.5%को वार्षिक सीमाभित्र 2 वर्षभित्र चामलमा आत्मनिर्भर। सरकारी कर्मचारीलाई आगामी साउनदेखि मासिक 5000 महँगी भत्ता, वृद्ध भत्ताको उमेर 70 वर्ष तोकियो। बाली लगाउने समयभन्दा 15 दिन अघि नै समर्थन मूल्य तोक्ने सरकारको व्यवस्था। 4 करोड 28 लाख माछाका भुरा उत्पादन र 10 लाख फलफुलका बेर्ना वितरण। आउँदो आर्थिक वर्षभित्र 5 लाख परिवारलाई जग्गाधनी दर्ता लाल पूर्जा वितरण। भूमि बाँझो राख्न नपाइने नीति, कम्तीमा 100 स्थानीय तहमा भूमि ब्याङ्क, सहकारीमा 5 लाख रुपियाँसम्मको बचतको निक्षेप सुरक्षण, सहकारी ऋण असुली न्यायाधिकरण स्थापना। आउँदो आर्थिक वर्षभित्र राज्य सुविधा परिचय पत्र, दलित समुदाय लक्षित भगत सर्वजिक उद्यमशीलता विकास कार्यक्रम, विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्रमा नयाँ उद्योगलाई 3 वर्षको भाडा छुट, पुरानोलाई भाडा घटाइयो। काठमाडौँ उपत्यकाभित्र उद्योगलाई बाहिर सारिने, नेपालमा लगानी गर्ने विदेशी लगानीकर्तालाई भवन वा अपार्टमेन्ट लिजमा लिन पाउने व्यवस्था। आउँदो एक वर्षभित्र 7 खर्ब रुपियाँ बराबरको परियोजना विकास सम्झौता र 4 अर्बको आयोजना निर्माण थालनी। नेपाली व्यवसायी र कम्पनीलाई विदेशमा शाखा खोल्न अनुमति। निर्यातबाट हुने वार्षिक आम्दानीको 25% विदेशमा लगानी गर्न पाइने। नेपाली नागरिकले विदेशी कम्पनीको स्वेट सेयर लिन पाउने व्यवस्था। दैलेखको पेट्रोलियम खानीको व्यावसायिक उत्पादन, खनिजन्य वस्तुसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलन आयोजना। पेट्रोलमा बायोथानोल मिश्रण नीति, सबै प्रदेशमा उपभोक्ता अदालत विस्तार। होटल तथा रिसोर्टलाई उत्पादनमूलक उद्योग सरह आयकरणमा छुट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थल बनाइने। निजगढ विमानस्थल निर्माण अगाडि बढाइने। सुर्खेतमा प्रादेशिक विमानस्थल निर्माण। अर्घाखाँचीमा पाणिनी ज्ञान उद्यान निर्माण। आउँदो मङ्सिरदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक प्रयोग बन्द। डिजिटल नेपाल फ्रेमवर्कको दोस्रो संस्करण तर्जुमा नेपालको भू उपग्रह स्थापनाको आधार तयार पारिने। चलचित्र छायाङ्कनका निम्ति स्टुडियो निर्माण, रोजगार पोर्टल सञ्चालन, अन the जब र एप्रेन्टिससिप कार्यक्रम सञ्चालन गरिने। 100 विद्यालयमा शैक्षिक नतिजामा आधारित प्रोत्साहन कार्यक्रम, विद्यालय गाभ्ने नीति, शिक्षक दरबन्दी पुनरावलोकन, शिक्षक ब्याङ्कको स्थापना, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन, स्वास्थ्य बिमाको बाँकी रकम एक वर्षभित्र भुक्तानी गरिने। सबै प्रदेशमा मुटु रोग र क्यान्सर रोगको उपचार विस्तार गरिने। सबै प्रदेशको कम्तीमा एक सरकारी अस्पतालमा विशिष्टकृत जलन उपचार विभाग राखिने। 16 वर्षभन्दा माथिका युवालाई राष्ट्रिय स्वयंसेवक परिचय पत्र, हरेक प्रदेशमा कम्तीमा 3 विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिने। सार्वजनिक क्षेत्रका कार्यकारी पदमा कम्तीमा 33% महिला अनिवार्य गरिने। हिंसा पीडित महिलाका निम्ति मधेस, सुदूरपश्चिम र काठमाडौँमा पुनर्स्थापना केन्द्र राखिने। हरेक वर्ष जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइने, 2 वर्षभित्र ग्रामीण विद्युतीकरणको सबै काम सक्ने, ग्रीन हाइड्रोजनको सम्भाव्यता अध्ययन, आउँदो आर्थिक वर्षभित्र नागढुङ्गा र सिद्ध बाबा सुरुङ निर्माण सम्पन्न गरिने, काठमाडौँ हेटौडा रोपवेको विकल्पमा पोडवेको सम्भाव्यता अध्ययन, पूर्व पश्चिम रेलमार्ग निर्माण विस्तृत सम्भाव्यता अध्ययन गरिने, 1 वर्षभित्र काठमाडौँ केरुङ्गो रेलमार्गको डिपिआर, आर्थिक वर्ष 2083 भित्र नियो ब्याङ्क स्थापना गरिने, सशस्त्र द्वन्द्वका घटनाहरूको छानबिन, राहत र परिपूरणका निम्ति 1 अर्ब रुपियाँ कोषको स्थापना, करार सेवाका कर्मचारी र अस्थायी तथा राहत शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा गरिने सरकारले यसपालिको अर्थनीतिमा ल्याएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सङ्कटमा परेको नेकपा एमाले काङ्ग्रेसको गठबन्धन अन्तत गवर्नर नियुक्तिमा भएको सहमतिले जोगिएको छ, तर सर्वोच्च अदालतमा मुद्दा भने यथावत छ। यो गठबन्धन बन्ने बेला देश बनाउने ठूला घोषणा नभएको होइन, तर समयक्रममा ती सबै घोषणा सर मात्रै रहे। सत्ता प्राप्तिको लागि गरिएका ओठी सहमति मात्र थिए भन्ने पुष्टि भइसकेको छ। सरकारले प्रधानमन्त्रीको कुर्सी नै धर्मराउने अवस्था आएपछि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गरेको छ। सत्ता गठबन्धनको नेपाली काङ्ग्रेसले विश्वासको मत फिर्ता लिने चेतावनी समेत दिएपछि प्रधानमन्त्री ओली नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा नेपाली काङ्ग्रेसका नेता डा विष्णु पौडेललाई नियुक्ति गर्न बाध्य भएका हुन्। यद्यपि कुनै पनि राजनीतिक दलको सक्रिय कार्यकर्तालाई देशको केन्द्रीय ब्याङ्कको जिम्मा लगाउने कुरा राष्ट्र ब्याङ्ककै मान्यता र प्रावधान होइन। सत्ता बचाउने सवालमा संसदका दुई ठूला दल सम्मिलित सरकार प्रचलित एथिक्स विपरीत निर्णय गर्न सहमत भएको हो। नवनियुक्त गभर्नर पौडेल विषय विज्ञताको हिसाबले उपयुक्त नै होलान्, तर उनी एक प्रतिबद्ध र सक्रिय राजनीतिक कार्यकर्ता हुन्। गत आम निर्वाचनमा चितवन क्षेत्र नम्बर 1बाट उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार थिए, तर उनी उक्त निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालसँग पराजित भएका थिए। मुलुकको आर्थिक तथा वित्तीय व्यवस्था सुधार गर्न देशको केन्द्रीय ब्याङ्कको अहम हुने भूमिका हुने गर्दछ। मुलुकको समग्र वित्तीय क्षेत्रको नेतृत्व गर्ने नियामक निकाय हो राष्ट्र ब्याङ्क। त्यसैले राष्ट्र ब्याङ्कलाई कुनै पनि राजनीतिक दलको प्रभाव र दबावबाट मुक्त राख्नु पर्दछ। केन्द्रीय ब्याङ्कले लिने मौद्रिक नीतिले मुलुकको वित्तीय स्वास्थ्यलाई प्रभावित गर्ने क्षमता राख्दछ। त्यसैले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको लय मिल्नुपर्ने अर्थविदहरूले बताउने गरेका छन्। तर नेपालमा जे पनि हुने अभ्यासको सुरुवात भइसकेको छ। यहाँ कुनै प्रणालीले काम गरिरहेको जस्तो लाग्दैन। सरकारलाई जे गर्दा सजिलो हुन्छ, जे गर्दा सरकारको आयुमा असर गर्दैन, त्यो सबै गर्ने परम्परा नै भइसकेको छ। अघिल्लो पटक पनि अहिलेकै प्रधानमन्त्रीले नेकपा एमालेका कार्यकर्ता महाप्रसाद अधिकारीलाई गभर्नर नियुक्ति गरेका थिए, जसको कारण जनार्दन शर्मा अर्थमन्त्री हुँदा उनको असहयोगले अर्थतन्त्र नै नराम्ररी प्रभावित भएको चर्चा हुने गरेको थियो।